अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पद धरापमा परेको छ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले अर्थमन्त्री वाग्लेलाई करका दर हेरफेर गरेको आरोपमा राजद्रोहको मुद्दा चलाउनु पर्ने माग गरेका छन्। शाहीले सरकारी छानबिन समितिले निष्पक्ष छानबिन गर्ने बताउँदै संसदीय छानबिन समेत माग गरेपछि वाग्लेको मन्त्री पद धरापमा परेको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले 753 वटा बीवाईडी गाडी पास हुनुलाई रहस्यमय भनेका छन्। बालेन सरकारले कालीकोटको राजकोट नगरपालिकामा जिल्लाकै सबैभन्दा धेरै बजेट पठाएको छ। सरकारले रासपाको तर्फबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका प्रकाश नेउपानेको राजकोट नगरपालिकामा 42 करोड 22 लाख बजेट पठाएको हो। सरकारले समपूरक अनुदानमा 9 करोड 76 लाख, सशर्त अनुदानमा 29 करोड 26 लाख, विशेष अनुदानमा 61 लाख, समपूरक अनुदानमा पुँजीगततर्फ 13 करोड 2 लाख रुपैयाँ पठाएको छ। नेपाली ब्रो विरुद्ध यसअघि नै ज्यान मार्ने उद्योग सम्बन्धी 5वटा उजुरी परेको खुलेको छ। उनी विरुद्ध पत्नी ईश्वरी भुजेलले प्रहरी वृत्त बालाजुमा जीवन रक्षाका लागि उजुरी दिएको माइती पक्षले दावी गरेको छ। नेपाल प्रहरीले पनि नेपाली ब्रो विरुद्ध घरेलु हिंसादेखि वैवाहिक बलात्कारसम्मका उजुरी परेको स्वीकार गरेको छ। ईश्वरीका छोराले उजुरीपछि बुबासँगको प्रहरीको मिलेमत्तोका कारण आफ्नै आमाको ज्यान गएको आरोप लगाएका छन्।
सम्पत्ति छानबिनको टुङ्गो नलाग्दै पूर्व गृहमन्त्री सुदन गुरुङ विरुद्ध अर्को उजुरी परेको छ। लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूमि हो भन्दै लैनचौर स्थित भारतीय दूतावास परिसरमा शान्तिपूर्ण प्रदर्शन गर्ने जेनजी अभियन्ता अजय सोडारी सहितको समूहले जीवन सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका हुन्। पूर्व गृहमन्त्री गुरुङले दलबलसहित प्रहरी हिरासत पुगेर धम्की दिएको आरोप छ। प्रधानमन्त्री बालेन शाहले कार्य सम्पादनमा कमजोर भएका सचिवहरूलाई सिंहदरबारबाट लखेटेका छन्। सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेललाई उपराष्ट्रपति कार्यालय पठाएका बालेनले अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई गण्डकी प्रदेश, ऊर्जाका चिरञ्जीवी चटौतालाई नेपाल ट्रस्टमा पठाएका छन्। हरि मैनाली, गिल्लीराम शर्मा, लोकनाथ पौडेल, गोविन्द शर्मालाई बालेनले प्रधानमन्त्री कार्यालयको जगेडामा थन्क्याएका छन्।
यसअघिका सरकारले उठाउन नसकेको विद्युत महसुल बक्यौता बालेन सरकारले उठाएरै छोड्ने भएको छ। लोड सेडिङका बेलामा उद्योगीहरूले प्रयोग गरेको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल उठाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले नउठेको नियमित महसुल र पुरानो बक्यौता सहित 50 अर्ब 1 करोड रुपैयाँ उठाउन निर्देशन दिएका हुन्। मन्त्री हेरफेरको विषयमा नयाँ ट्विस्ट आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टेलिफोनपछि मन्त्रीमण्डल पुनर्गठन तत्कालका लागि रोकिएको छ। सोमबार सुदूरपश्चिम प्रदेश एमाले संसदीय दलको बैठकले प्रदेश सरकारका बहालवाला मन्त्रीलाई फिर्ता बोलाएर थप 4 जनालाई सिफारिस गरेको थियो। ओलीले प्रदेश नेताहरूलाई फोन गरेर तत्काल सरकारमा रहेका मन्त्री नफेर्न निर्देशन दिएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ प्रहरीको कारबाहीमा परेका छन्। लापरवाही तरिकाले मोटरसाइकल हाँकेपछि ट्राफिक प्रहरीले साम्पाङलाई कारबाही गरेको हो। सांसद समेत रहेका साम्पाङलाई प्रहरीले ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्धमा प्राप्त जनगुनासोका आधारमा आवश्यक कानुनी कारबाही गरिएको जनाएको छ। साम्पाङले एक हातले मोटरसाइकल चलाई भिडियो खिच्दा दुर्घटना भएको थियो। बढ्दो गर्मीका कारण बढीमा 5 दिन विद्यालय बन्द हुने भएका छन्। बाँकेको कोहलपुर नगरपालिकाले जेठ 25 देखि लागू हुने गरी घटीमा 3 दिन र बढीमा 5 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। पछिल्ला केही दिन यता बाँकेसहित जिल्लामा अत्याधिक गर्मी बढ्दै गएपछि कोहलपुर नगरपालिकाले पालिकाका भित्रका सबै विद्यालयलाई गर्मी घट्ने अवस्था आए 3 दिन नत्र थप 2 दिन बिदा दिने निर्णय गरेको हो। एक महिलाले छोरीको घर उजाडेर आफ्नै ज्वाइँसँग विवाह गरेकी छन्। भारतको उत्तर प्रदेश राज्यको कानपुर देहात जिल्लाको कानपुर नगर कोर्टमा सासू ज्वाइँले कोर्ट म्यारिज गरेका हुन्। दुवैले विवाहको प्रमाणपत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आफूहरूको सम्बन्ध स्वीकार गर्न र आशीर्वाद दिन आग्रह गरेका छन्। उक्त विवाहबारे प्रहरीमा उजुरी नपरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह निलम्बनमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिंह विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै उनको मेयर पद निलम्बन भएको हो। मेयर सिंहले अर्काको छोरीलाई आफ्नो छोरी दावी गरी झुटो विवरणका आधारमा नेपाली नागरिकता दिलाएको आरोपमा आरोपपत्र दायर गरेको हो। मेयर सिंह यही मुद्दामा यसअघि पर्सा जिल्ला अदालतबाट धरौटीमा रिहा भएका थिए। बालेन सरकारले सचिव सहित पुराना 10,000 सरकारी कर्मचारीलाई एकैपटक घर पठाउने भएको छ। संघीय निजामती विधेयक मार्फत कानुन बनाई चुस्त, छरितो र नतिजामुखी निजामती प्रशासन बनाउन भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 10,000 बढी कर्मचारीलाई घर पठाउने भएको हो। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले उक्त विधेयक स्वीकृतिका लागि कानुन मन्त्रालय पठाएकी छन्।